नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। कृषि प्रधान देश हेर्दा हेर्दै बिचौलिया प्रधान देश भयो। कृषियोग्य जमिन प्लट प्लटमा बिक्री भए, उत्पादन शून्य प्राय भयो, देशको पैसा विदेश गयो र हाम्रो भान्सामा आउने तरकारीको मूल्यले आकाश छोयो। तरकारीको मूल्यले आकाश छोएर के गर्नु? उत्पादन गर्ने किसानको हातमा ठेला छ, बिचौलियाको हातमा पैसाको बिट्टो छ। किसानले साइकलबाट मोटरसाइकलमा प्रगति गर्न सकेन, बिचौलियाका सपरिवार मोटरमा हुइकिन थाले। किसानको पसिना तरर, बिचौलिया चाहिँ मोटरमा सरर। कृषिमा आत्मनिर्भरता नभएपछि अब देशलाई कृषि प्रधान देश भन्नु जायज हुँदैन। गोलभेडाको मूल्य 3 डिजिटमा पुग्यो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ है दर्शक महानुभावहरूलाई। दर्शकहरू, कहिलेकाहीँ केही सेलिब्रिटीहरूसँग यो सेल्फी लिनुहुन्छ तपाईँहरू र उक्त फोटो, उक्त सेल्फी सामाजिक सञ्जालमा राखेर प्रशस्तै लाइक, सेयर, कमेन्ट्सहरू कमाउनुहुन्छ। अब जमाना चेन्ज भयो, कुनै सेलिब्रिटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रिटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। यी 140 रुपियाँ किलोमा अघि भर्खरै किनेर ल्याएको गोलभेडा पनि दर्शकहरूलाई देखाउन चाहन्छु। यी गोलभेडा किनेको 140 रुपियाँमा केही बेर अगाडि गोलभेडा हराउला चोरी होला भनेर यही स्टुडियोमै लिएर आएको छु। प्लास्टिकको झोलालाई चाहिँ वर्जित गर्नु होला, स्टुडियोमै लिएर आएको छु। सेल्फी त मलाई 25 रुपियाँमा एउटा मात्रै दाना आउने कागतीसँग लिन मन थियो। अर्को सेल्फी मलाई एक मुठाको 40 रुपियाँ पर्ने सागसँग पनि लिन मन थियो। एक मुठा साग होइन, एक मुठा परालले बाँधेको एक त्यान्द्रो सागसँग भनौँ न अझ। सेल्फी त साग र कागतीसँग लिन मन थियो, तर आज सकिनँ। भोलि 1 गते तलब आउँछ, त्यसपछि खल्तीमा भएको पैसा थपथाप गरेर कागती र साग किनेर सेल्फी लिनु पर्ला। त्यति मात्र होइन, यो बिहेको सिजनमा परम्परागत बिहे गर्नेहरूको किस्सा झन् इन्ट्रेस्टिङ छ। केटालाई केटी र केटीलाई केटा जुराइदिने लमीहरूलाई केटा वा केटी पक्षले जब खानदान कस्तो के कस्तो हैसियत छ भनेर सोध्छन्, सारा लमीहरू जवाफमा भन्न थालेका छन्, हजुर कुल घरानको कुरै नगरौँ, असाध्यै हुने खाने परिवार हो, दिनदिनै तरकारीमा पनि गोलभेडा हालेर खान्छन् र कागती निचोरेको गोलभेडाको अचार त प्रत्येक दिन साँझ बिहान भान्सामा अटुट। हुने खानाका लागि सुन्दा हल्का रमाइलो सुनिए पनि हुँदा खानेहरूले तरकारी किनेर खान कठिन भइसक्यो। किसानको बारीबाट 13 रुपियाँमा हिँडेको तरकारी उपभोक्ताको भान्सामा पुग्दा 80-90 रुपियाँ भइसक्छ। यसरी बाटैमा motor to motor, shutter to shutter सयौँ प्रतिशत भाउ बढेको तरकारीको मूल्यमा बीचमा बस्ने एक थोपा पसिना नबगाउनेले तर मार्छ। गरिब किसान जसले आफ्नो पसिना सिन्चेर तरकारी उमार्छ, उसको घर परिवारको गरिबी जस्ताको त्यस्तै छ। तर तरकारी किन्ने उपभोक्ता न त तरकारी किन्ने उपभोक्ता छन् जो उनीहरूको ले नै सस्तोमा न त तरकारी नै पाएका छन्। तरकारीका बिचौलियाको जीवनस्तर, जीवनशैली यस्तो छ कि यो देशका किसानले यही देशमा बसेर यही जुनीमा सायद त्यस्तो शानदार जीवन कहिल्यै बाँच्न पाउने छैनन्। त्यसैले यो देश कृषि प्रधान देश रहेन, यो देश बिचौलिया प्रधान देश भइसक्यो। अर्काको पसिना बीचमा बसेर खाने जस्तो सजिलो काम छोडेर कसले हातमा ठेला उठाउँछ? त्यही भएर होला पुस्तौँदेखि खेती किसानी गर्दै आएका पुर्खाका सन्तानहरू आफ्नो पाखोबारी बाँझो छोडेर खाडीमा 55 डिग्रीको गर्मीमा जागिर खान बाध्य भए। आफ्नै खेतबारीमा काम गर्दा चिटचिट आउने पसिना त बेला बेलामा सरर बहने हावाले सुकाइदिन्थ्यो, तर खाडीमा चिसो हावा चल्दैन, मुटु पोल्ने तातो बालुवा मिसिएको हावा बहन्छ। पसिना सुकाउन लगाएको लुगा खोलेर मजाले निचोर्नुपर्छ। किसान बचाउन सकेको भए आँखाले भ्याए जति जमिन भएको नेपालीको छोरो कहिल्यै शीतल नहुने खाडीमा जान्थ्यो। न सहुलियत, न प्रोत्साहन, न बजार, न मूल्य। फलस्वरूप रोपनीका रोपनी उर्वर पाखो बेचेर सहरको भिडमा 4 आना जग्गा किन्ने र 4-5-10 वर्ष विदेशमा हाड घोटेर सानो घर बनाउने भन्दा माथि आम नेपालीको सपना पुग्न सकेन। गाउँमा स्वच्छ हावा पानी र रमाइलो परिवेशमा लट्ठी बिनै तीन गाउँ डुल्न सक्ने बाबामा सहरको सानो घरको छिडीको चिसोले थला परे, रोगी भए। यस्तो उर्वर भूमि, सुन फल्ने खेतबारी भएको देशले जग्गा प्लटिङ गर्छ, त्यो जग्गा बैङ्कमा धितो राख्छ र आफ्ना नवयुवकहरूलाई बालुवा नै बालुवा भएको देशमा पठाउँछ। त्यहाँबाट श्रम गरेर आएको पैसा नेपाल पठाए पनि त्यही पैसा विदेश पठाएर यो देश चामल, दाल, तरकारी, लत्ता, कपडा, तेल, चिनी सबका सब कुरा किनेर त्यो पसिनाको पैसा फेरि विदेश पठाउँछ। गाउँ घर, सहर, बजार, अड्डा, अदालत, सिंहदरबार, बालुवाटार, मेचीदेखि महाकालीसम्म हर क्षेत्रमा बिचौलिया नै बिचौलिया पालेर पनि समृद्धिको गफमा ताली पड्काउन सक्ने जनता संसारको कुनै पनि देशमा पाइँदैन, सिवाय हाम्रो नेपालमा। हेर्दा हेर्दै कृषि प्रधान देश बिचौलिया प्रधान देश बन्यो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। बाटो समयमा नबनेपछि स्थानीयहरूले अवरोध गरेर त्यसलाई बन्द गर्ने, हडताल गर्ने क्रमको निरन्तरता चलेको छ। त्यो सही र गलत आफ्नो ठाउँमा छ होला, तर भनेको समयमा सडक नबनेपछि कुनै उपाय नपाएका स्थानीयहरू अब आफै विरोधमा उत्रन थालेका छन्। त्यस्तै एउटा चापागाउँ सडकको, ललितपुर चापागाउँ सडकको विषय आजको कार्यक्रममा छ, जहाँ विरोध गर्नेहरू सँगसँगै मेयर पनि मिसिएका छन्। आन्दोलनमा मेयरको पनि संलग्नता देखिएको छ। बडो अचम्मको छ। यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा तपाईँलाई 4 वर्षदेखि एउटा स्कुलमा हाजिर मात्र गरेर कुनै दिन स्कुल नटेकेको, हाजिर पनि कसैलाई सायद गराएको, तर प्रत्येक महिना तलब लिएको एक शिक्षिकाका विषयमा कुराकानी गर्न गइरहेका छौँ, जो एक राजनीतिज्ञकी श्रीमती हुनुहुन्छ। अचम्मको विषय, 4 वर्षसम्म अनवरत रूपमा एक दिन पनि विद्यालयमा पढाउन नगएर हाजिर गरेर अरूलाई गर्न लगाएर प्रत्येक महिना तलब बुझेर खानुहुने शिक्षिकाको बारेमा आजको कार्यक्रममा सिधा कुरा गर्नेछौँ। आजकै कार्यक्रममा एउटा यस्तो व्यक्तिको बारेमा देखाउन गइरहेका छौँ जसको मानसिक अवस्थाका कारण र परिवारको आर्थिक अवस्थाका कारण साङ्लाले बाँधिएर बाँच्नुपर्ने बाध्यताको एउटा रिपोर्ट आजको कार्यक्रममा छ। मानिसलाई पशु झैँ साङ्लाले बाँधेर राखिएको छ, बाध्यता, गरिबी आजको कार्यक्रममा देखाउँछौँ। त्यो सँगै युरोप लैजान्छु भनेर सयौँ मान्छेलाई ठग्ने गिरोह मध्येको एकको रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, ललितपुरको ठेचो गाउँपालिका सडक मर्मत सम्भार नगरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। करिब 2 दिनदेखि सडकका विभिन्न खण्डमा अवरोध सिर्जना गरी सडक मर्मत सम्भार गर्न स्थानीयहरू दबाब दिइरहेका छन्, जसमा गोदावरी नगरपालिकाका मेयरले समेत आफ्नो सहभागिता जनाएका छन्। 2071 सालमा लिएको ठेक्काको म्याद सकिएको एक वर्ष बित्न लाग्दा पनि सडक बनाउने सुरसार नदेखिएपछि स्थानीयहरू आक्रोशित भएका छन्। ठेकेदार कम्पनीले स्थानीयहरूले सडक विस्तार गर्न नदिएको भनेको छ भने स्थानीयहरू 2 वर्षदेखि सडकका खाल्डा समेत नपुरिएकोले बन्द गर्न बाध्य भएको बताइरहेका छन्। उन पनि सडकको अवस्था यस्तो छ कि बर्खाको समयमा हिलोमा लड्दै हिँड्नुपर्छ भने आजभोलिको समयमा धुलोमा बसी टिक्नु छैन त्यहाँ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुरको चापागाउँमा सडक कालोपत्र गर्नुपर्ने मागसहित स्थानीयहरूले स्वतःस्फूर्त गरेको आन्दोलन चर्किँदै गएको छ। स्थानीयले ठेचुदेखि चापागाउँ टाहाकेलसम्मको सडकमा ठाउँ ठाउँमा अवरोध सिर्जना गर्दै धरना प्रदर्शन गरेका छन्। स्थानीयहरूले माइकिङ गर्दै पसलहरू समेत बन्द गराएका छन्।
हजुर, अब यो धुलो र मुलोले सहनु सकिएन। त्यही अनुसार हामी सरकारसँग माग्दै अनि देशवासी दाजुभाइ दिदीबहिनी आमा बुबा यो सम्पूर्ण गोदावरी नगरपालिका 11 अनुसार हामी यो चापागाउँवासी धेरै धेरै अन्याय मात्रै होइन, धेरै अत्याचार भएको हुनाले हामी सरकार सामु हामी आह्वान गर्दैछौँ शान्तिपूर्वक।
अहिले भने गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन समेत सडक अवरुद्ध कार्यक्रममा सहभागी भएका छन्।
को आन्दोलन हो यो अनि यसमा तपाईँको सहभागिता भन्ने कुरा के हो?
यो तपाईँको चाहिँ जनताको चाहिँ जुन चाहिँ यो नैसर्गिक अधिकार छ, यो जुन बाटोको विषयमा धुलो र हिलोको जुन चाहिँ समस्या छ, यो धुलो र हिलोबाट मुक्त चाहने यहाँको नगरवासीहरूको यो स्वतःस्फूर्तको यो चाहिँ आन्दोलन हो र नगरपालिकाले आफैले गर्छु भन्दाखेरि पनि नगरपालिकाले स्वीकृति नदिएको हुनाले यो चाहिँ जुन चाहिँ अहिले स्वतःस्फूर्तमा यसको चाहिँ आन्दोलन आएको हो। त्यसकारण यसको नेतृत्व म एउटा चाहिँ जिम्मेवारी पदमा रहेको हुनाले मैले यसको नेतृत्व लिनुपर्छ, मेरो यसको जिम्मेवारी म पनि हो। त्यसकारण यो बाटोको लागि कुनै पनि हालतमा यो बाटो बनाउनुपर्छ भनेर चाहिँ अहिले सबै माझ चाहिँ सडक विभागतिर चाहिँ केन्द्रित गर्नको लागि मैले यो चाहिँ नेतृत्व गरेको।
सडक विस्तार गर्ने भन्दै 2 वर्षदेखि सडकका खाल्डा समेत नपुरेपछि स्थानीयहरू आन्दोलित भएका हुन्। 2 वर्षदेखि सडक नबन्दा सडकबाट आएको धुलो धुवाले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको स्थानीयहरू बताउँछन्।
बाटो यो धुलो धुवाले हामी बाँच्नै सकेन, सास फेर्न एकदम गाह्रो भयो हामीलाई।
यो जबसम्म कार्य सुरुवात हुन्छ हुँदैन, जबसम्म हुन्छ भनेर हामीलाई आश्वासन भइरह्यो, धेरैचोटि भयो। अब कहिले सुरु हुन्छ त्यो बेला मात्र बन्द हुन्छ, नत्र पनि बन्द हुँदैन।
अब धुलो उडेछ मजाले होइन, धुलो धेरै उड्यो, जनताहरूलाई गाह्रो भयो। यो बाटो चाहिँ राम्रोसँग बनाउनु पर्ने हो होइन। एकदम गाह्रो भइरहेछ क्या मान्छेलाई, धुलो उडेर हिँड्न सक्नु छैन। बच्चा स्कुल जाने बच्चाहरूलाई चाहिँ धुलो सबै चाहिँ हिँड्नै नसक्ने छ।
2071 सालमा कन्ट्री कन्स्ट्रक्सनले ठेक्का लिएको यो सडक एक वर्ष अघि बनिसक्नुपर्ने हो। सातो बाटोदेखि चापागाउँसम्मको सडकको बीच भागबाट दायाँ बायाँ 11-11 मिटरको बनाउन घर भत्काएर बाटो बढाउने भने पनि मुआब्जा लगायतको विषयमा कुरा नमिलेपछि सडक विस्तार हुन सकेको छैन। यसअघि बिहान 2 घण्टा गरिरहेको बन्द 2 दिनदेखि भने दिनभर चलिरहेको छ। बिहान 7 बजेदेखि हुने सडक अवरुद्धको कारण विद्यार्थीहरू र अन्य काममा जाने व्यक्तिहरूले शास्ति भोगिरहेका छन्। कतिसम्म भने अस्पताल भर्ना भएकी आफ्नी आमालाई समेत भेट्न जान नपाएकाहरू भेटिएका थिए।
बिरामी भएर मान्छे भेट्न जाँदा म बिरामी हुँदा हस्पिटलमा राखेको, सुमेरुमा।
को बिरामी भएको छ? कुन हस्पिटलमा राखेको छ?
चापागाउँदेखि लगनखेल 7 किलोमिटर बाटो मध्ये नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बस्ने खुमलटारसम्मको करिब 1.5 किलोमिटर बाटो मात्रै पिच भएको छ। यसअघि त्यस क्षेत्रका स्थानीयहरूले सडक अवरुद्ध गर्दै पूर्व प्रधानमन्त्री दाहालकै बाटो छेकेपछि दाहालकै घरबेटी सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको यो 1.5 किलोमिटर सडक रातारात बनेको थियो।
दर्शक महानुभावहरू, धुलो हिलोमा जिन्दगीभरि बाँच्न पर्ने बाध्यताको सृजना किन हुन सक्छ र मानिसहरू कसरी यसमा शान्तपूर्वक बस्न सक्छन्? आफ्ना भोटरहरू जसले आफूलाई सामान्य मानिसबाट चिल्ला चिल्ला गाडीहरू चढ्न सक्ने, त्यत्रा त्यत्रा घरहरूमा बस्न सक्ने हैसियत बनाइदिए, ती मान्छेहरूलाई जिन्दगीभरि धुलोमा फ्याँकेर आफू शान्त आरामले कुनै राजनीतिज्ञ संसारका कुन देशमा बस्न सक्छ होला? यो आफैमा एउटा आश्चर्यको विषय हो र यसमा यति धेरै आश्चर्यचकित हामी भएका छौँ कि यो सिलसिला नै तोडिएको छैन, यो सिलसिला नै रोकिएको छैन। हामी यस विषयमा कुराकानी गर्नको निमित्त सम्पर्कमा छौँ। यतिखेर हामीले टेलिफोन सम्पर्क मार्फत प्रत्यक्ष रूपमा जोडेका छौँ गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनलाई। म सबभन्दा पहिला गजेन्द्र महर्जनजीलाई स्वागत गर्न चाहन्छु। गजेन्द्रजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद रवि।
अब तपाईँ आफै आन्दोलनको नेतृत्व गर्नतिर लाग्नु भएको रहेछ, तपाईँ जनप्रतिनिधि, तपाईँले त होइन आन्दोलन गर्नु पर्दैन, केही बन्द गर्नु पर्दैन, पसल स्कुल केटाकेटी बन्द गर्नु पर्दैन, म बनाउँछु म सक्छु भनेर भन्नुपर्ने ठाउँमा तपाईँ त भिडमा सँगसँगै लाग्नुभएछ। के कारण हो अथवा त्यसका पछाडि केही कारण छ कि बताइदिनुहोस् न यसको बारेमा।
होइन, यसमा चाहिँ अब जनताभन्दा ठुलो अरू केही हुन सक्दैन। जनताको चाहिँ जुन समस्या छ अहिले धुलो र हिलोको धेरै वर्ष सहिसक्यो र यो अहिलेको अवस्था भनेको यो धुलो र हिलोको जुन समस्याले चाहिँ आक्रान्त भएपछि जनता स्वतःस्फूर्त रूपमा अगाडि बढेको र हामीले पनि धेरै ठाउँमा पहल गर्यो, धेरै पटक हामीले छलफल भयो, मन्त्रालयदेखि लिएर विभागदेखि लिएर मान्य सहितको हामी धेरै पटक छलफल भयो, तर यसले निकास निस्केन।
हजुर,
र यसले निकास ननिस्किसकेपछि हामीले नगरपालिका आफैले यो बाटोलाई मर्मत गर्छु भनेर हामी चाहिँ नगरपालिकासँग माग गर्दाखेरि पनि त्यहाँबाट स्वीकृति दिएको अवस्था नभएको हुनाले बाध्य भएर यो चाहिँ आन्दोलन चाहिँ मा जनता स्वतःस्फूर्त आएको हो। त्यसमा मैले साथ दिनुपर्छ, किनभने जनता बिना म नगरपालिकाको प्रमुख भएपछि म त्यो जनता बिना म पनि ठुलो मान्छे म होइन, म पनि साधारण जनता नै हो, तर आज पदमा रहेको बेला मैले काम गर्नुपर्छ। हजुर,
तर मेयर साहब, जनताको भोट लिएर तपाईँ गइसकेपछि तपाईँ सडकमा उत्रिने हो कि नीति निर्मातामा अथवा नीति निर्माणको तहमा दबाब दिएर तपाईँले बाटो बनाउनेतिर लाग्ने हो? त्यो त तपाईँले जनतालाई पनि ठिक्क पारिदिनु भयो, सरकारलाई पनि ठिक्क पारिदिनु भयो। अब यता नजाउँ भने जनता रिसाउलान् भनेर बडो मिलाउने कुरा जस्तो पो भयो, यो भएन? दोहोरो भूमिका जस्तो पो देखियो।
होइन, म निर्वाचित म निर्वाचित भएर आएको आज 2 वर्ष भइसकेको छ।
हजुर,
मैले सुरुदेखि नै यो बाटो बनाउनु पर्छ भनेर धेरै पटक धेरै ठाउँमा छलफल भयो, धेरै पटक हामीले कोसिस गर्यौँ, तर त्यो कोसिस गर्दाखेरि जहिले पनि आश्वासन मात्रै पाइयो, तर यो बाटो बनेन। जसले गर्दाखेरि यो बाटोको समस्या एकदमै गाह्रो, हिँड्न यो धुलो र हिलोले गर्दाखेरि मान्छेलाई, सर्वसाधारण नागरिकलाई हिँड्न नै गाह्रो भएको अवस्था छ। म त यो के भन्छु भने राज्यले एउटा चाहिँ नागरिकमाथि एउटा आतङ्क नै मचाएको अवस्था छ। त्यसकारण हामीले नगरपालिका आफैले बनाउँछ भन्दाखेरि पनि स्वीकृत नदिएको कारणले गर्दाखेरि म आफै त्यसको नेतृत्व लिन बाध्य भएको छु।
अब तपाईँले बाटो पिच गर्न पाउनु भएन होला, त्यहाँ मुआब्जाका कुराहरू होलान्, स्टे अर्डर होला, अदालतको धेरै कुरा होला, तर स्थानीयले त ए बाबा अलिकति खाल्डो त पुर्देऊ, धुलो गुन्डोबाट पानी छर्किदेऊ न, साँझ बिहान धुलो नउडोस् न, केटाकेटीहरू, बुढाबुढीहरू, अब गर्भवती महिलाहरू सबै बिरामी परे, यस्तो अवस्था पर्यो। अब खाल्डै एउटा पुर्न पनि सक्षम हुनुहुन्न भने जनप्रतिनिधिको रूपमा मेयर, स्थानीय सरकार हुनुपर्ने आवश्यकताको के जरुरत भयो त? 2 वर्ष भयो तपाईँ जनताको प्रतिनिधि भएर त्यहाँ जानुभएको, एउटा खाल्डो पुर्न पनि तपाईँलाई गाह्रो हुन्छ भने के मतलब भयो त जनतालाई? यो पो मेरो प्रश्न त।
होइन, यसमा खाल्डो पुर्ने मर्मत गर्ने काम निरन्तर रूपमा नगरपालिका हामीले आफैले गरिरहेका छौँ। तपाईँको पानी हाल्ने काम, तपाईँको चाहिँ बर्खामा ग्राभल गर्ने काम, खाल्डो पुर्ने सम्पूर्ण काम गरिरहेको छ। तर त्यसका बावजुद पनि धुलो र हिलोले त छोडेन। हाम्रो माग के भन्दाखेरि यो बाटो यथास्थितिमा अहिलेको अवस्थामा सडक विस्तार गर्न सक्दैन भने यो बाटोलाई अहिलेको एज it is बाटोमा चाहिँ कालोपत्र गर्नुपर्छ भन्ने हाम्रो माग मात्र थियो। हामीले सम्पूर्ण कालो यो चाहिँ ग्राभल गर्ने काम, खाल्डो पुर्ने काम त नगरपालिका गर्दै आएका छौँ 2 वर्षसम्म।
अब त्यसो भए अब हेर्नुहोस्, स्कुलहरूमा जाने, स्कुल जानेहरूलाई अप्ठ्यारो परिरहेको छ, स्थानीय व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई गाह्रो परिरहेको छ, बन्द हडताल समस्याको समाधान हुँदै होइन। यद्यपि मानिस बाध्य भएर यस्ता किसिमका कदमहरू चाल्नुपर्ने अवस्थामा पुगेका छन्, यो बाध्यताकारी परिस्थिति होला। तर जनप्रतिनिधि तपाईँ भइसकेपछि त्यही हुलमा जिन्दाबाद गर्दै जाने हो कि त्यो जिन्दाबादको नारा बोकेर तपाईँ अन्तै कतै लाग्ने हो? बाटो त खुल्नु पर्यो, सर्वसाधारणको दैनिकी त सजिलै चल्नु पर्यो नि।
एकदम यसमा हामीले त्यसको म जिन्दाबाद या चाहिँ मुर्दाबाद नभनिकन म चाहिँ पहिला त्योभन्दा अगाडि धेरै ठाउँमा पहल गऱ्यौँ, तर सुनवाई भएन यसको। तर हामीले चाहिँ धेरै ठाउँमा जाँदाखेरि यसको सुनवाई नभएपछि यसको विकल्प के त? जनताले पहिला चाहिँ 2-2 घन्टाको दरले चाहिँ जुन चाहिँ बिहान एउटा सिम्बोलिक रूपमा चाहिँ उहाँले विरोध गर्नुभयो, त्यसपछि यो लगातार तीन दिन अहिले अनिश्चितकालीन बन्द भएको छ। त्यसकारण यसलाई सम्बोधन गर्नुपर्छ भनेर आज पनि हाम्रो चाहिँ विभागमा अहिले छलफल भएको छ, एउटा निकास पनि निस्केको अवस्था छ। भोलिदेखि यो बाटोको काम मर्मत गर्ने काम सुरु हुने भएको छ। त्यसकारण आज एउटा चाहिँ निकास चाहिँ निस्केको छ।
तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने एउटा जनप्रतिनिधि मेयरले पनि नसक्ने रहेछ भनेपछि त मानिसमा त एउटा निराशा आउने भयो नि त। मेयर जस्तो मान्छेले एउटा अब बाटो कति किलोमिटर बाटो छ त्यो, त्यति बाटो पनि बनाउन सक्ने भएन भनेपछि यो के मतलब भयो त भनेर झन् उल्टो निराशा आउने वातावरण पनि त हुनसक्छ नि।
होइन होइन होइन, यसमा हामी नगरपालिका आफूले बनाउँछौँ भनेर त लागेकै हो नि।
निरीह हाम्रो मेयर त निरीह भयो भन्दैन नि जनताले।
होइन, यो अहिले मेयर देशभरिको मेयरलाई निरेर बनाएको छ यो सरकारले, किनभने अधिकारको नाममा कुनै आएको छैन। स्थानीय सरकार भनेको छ, तर स्थानीय सरकारले काम दिएको अवस्था छैन। मैले यही बाटोको विषय पनि हामी आफै बनाउँछु, नगरपालिकाले आफै कालोपत्र गर्छु भनेर चाहिँ माग गर्दाखेरि पनि सडक विभागले स्वीकृति दिएको अवस्था छैन। भनेपछि यसको विकल्प के त? यसको विकल्प त यसको आन्दोलन बाहेक त छैन। उहाँहरू पनि नबनाउने, हामीले पनि बनाउन नदिने भएपछि त जनता त स्वतःस्फूर्तमा त निस्किने स्वाभाविक भइहाल्यो। धुलो र हिलोले चाहिँ जहिले पनि त्यो खाइराख्ने शास्ति चाहिँ बेहोर्ने अवस्था छैन जनतालाई। त्यसकारण मेयर निर होइन कि मेयरलाई काम गर्न दिएको अवस्था छैन अहिले।
हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। तर जनप्रतिनिधि निरीह हुनु भनेको राम्रो सन्देश कुनै पनि हालतमा होइन। स्थानीय मानिसहरूले दुःख नपाइकन आम जसको जसको दैनिकी जसरी चल्नुपर्ने हो त्यसै गरी चल्न जरुरी हुन्छ। त्यसकारणले त्यस्ता रचनात्मक दबावमूलक कार्यक्रमहरूको आवश्यकता पर्दछ। र जनप्रतिनिधि हुनुको अर्थ के भने म सडकमा जान नपरोस्, मेरो आवाज कसैले बोलिदियोस्, मैले भोट दिएको मान्छे, मैले मेरो आवाज बनाएर कुनै ठाउँमा एउटा अधिकारसहित पठाएको मान्छेले मेरो तर्फबाट बोलिदियोस्, मलाई दुःख पाउँदा मेरो तर्फबाट मेरो आवाज त्यो बनिदियोस्, बोल्न म सकुला नसकुला, भ्याउला नभ्याउला, म त मेरो दैनिकी चलाउनको निमित्त नै व्यस्त हुन्छु। त्यसकारणले मेरै काम गर्न, मेरै सेवा गर्न र म जस्तै अन्य धेरै मानिसहरूको सेवा गर्न भनेरै जनप्रतिनिधिहरू चुनिएका हुन्। यो आम सामान्य बुझाइ हो।
त्यसकारणले हामी आशा गर्दछौँ यो समस्याको समाधान हुनेछ र देशैभरि समयमा काम नसक्नेहरूप्रति सरकार कठोरभन्दा कठोर भएर अगाडि बढोस् र ठेक्का पट्टा लिनुभन्दा पहिला, हत्याउनुभन्दा पहिला त्यो बाटोको स्थिति, मुआब्जाको स्थिति, कानुनी बाटो, अदालती झमेला छ छैन बुझेर मात्र दिनगन्ती सुरु गर्न सक्यो भने राज्य कोषबाट पेस्कीका रूपमा ठेकेदार कम्पनीहरूले लिने ठुलो धनराशि जोगिन्छ। कतिपय ठेकेदारहरूले त्यसरी लिएको एडभान्स पैसाले अन्यत्रै लगानी गरेर अन्यत्रै ठुलो व्यवसाय गरेका पनि धेरै उदाहरणहरू छन्। हामीले यस विषयमा ठेकेदार कम्पनीसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ। हामीले कन्सेक्ट कन्स्ट्रक्सनका सञ्चालक उद्धव प्रसाद भण्डारीसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। तर यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न आम दर्शक कोही आउनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, टेलिभिजन बन्द गरिदिनु होला, तपाईँको र मेरो कुराकानी स्मुथ हुँदैन, त्यो फिडब्याक आउँछ, अथवा म्युट गरिदिनु होला र टेलिफोनमा मात्र आवाज सुनेर कुराकानी गर्नुहोला। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
सर, टेलिभिजनको आवाज बन्द गरिदिनु होला तपाईँले।
हस् हस्, म यो सामाखुसीबाट दिपक श्रेष्ठ।
कहाँबाट को बोल्दै हुनुहुन्छ? दीपक श्रेष्ठजी, सामाखुसीबाट। आफ्नो सिधा कुरा राख्नुहोला, आफ्नो समस्या राख्नुहोला दीपकजी।
हजुर हजुर हजुर। हाम्रो यो समस्या चाहिँ के भन्दाखेरि यो पिच हुँदाको एक वर्ष लगभग हो सुरु भएको।
हजुर भन्नुहोस्। हजुर,
त्यो 400 450 मिटरको बाटो हो, तैपनि अहिलेसम्म सम्पन्न भएको छैन यो।
सामाखुसीको बाटो।
हजुर हजुर हजुर, यो रेडन पुलदेखि मितेरी पुल भन्ने जुन दूरसञ्चार जाने पुल छ अहिले नयाँ पुल, हजुर त्यहाँको बाटो।
हजुर, अनि त्यो के काम सुरु भएको यतिकै ग्राभल गरेर छोडेको हो कि खाल्डा खुल्ली हो कि के हो?
हजुर, ग्राभल गरेर त्यत्तिको छोडेको, धुलोले पानीको धुलो पानीको हिलोले एकदमै तनाव छ बाटो।
मास्टर कन्ट्रोल रुमबाट मलाई टिभी जर्नलिस्टले भन्नुभएको छ कि स्थानीयको विरोध भनेर ठेकेदार कम्पनीले रोक्यो रे, जबकि स्थानीयको विरोधै छैन भन्ने भनियो। सायद यही सडकको कुरा गर्नुभएको होला उहाँले, हो?
हजुर, यो स्थानीयको विरोध पनि थियो, पहिला थियो। अहिले चाहिँ यहाँ के भएको छ भने हामीले देख्दाखेरि दुई चारजना जानी सुनी राजनीति उसमा लाग्ने मान्छेहरूले गर्दा चाहिँ यो सबै उनीहरूले पैसाको लागि षड्यन्त्र गरेको हो कि भन्ने हामीलाई शङ्का लागेर हजुरहरूकोमा आएको
हजुर, अनि तपाईँहरूले यो आफ्नो समस्या लिएर तपाईँहरू कुन कुन निकायमा पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो तपाईँहरू?
हामी त अहिलेसम्म कहीँ पनि पुगेको छैन हजुरहरूकोमा।
ए, अहिले कहीँ पनि पुग्नु भएको छैन।
हजुर हजुर।
हस्, अब यो विषय तपाईँले उठान गरी सँगै सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि भयो होला। यसमा थप आवश्यक परे हाम्रो टिमले आवश्यक रिपोर्टिङ पनि गर्नेछ। म यहाँलाई सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छौँ तपाईँले भन्नुभएको सामाखुसीको केही सय मिटर बाटो जसलाई स्थानीयको विरोधमा रोकिएको भनिएको छ त्यसलाई निरन्तरता प्रदान गरोस्। हुन त केही समय धैर्य गर्नुहोला, यो असार लागेपछि बजेट सक्ने खेलो सुरु हुने बित्तिकै चाहे झमझम पानी परोस्, बजेट सक्नकै लागि भए पनि एउटा गजबको असारे विकास त आउँदैछ, जुन हरेक वर्ष असारमा आउँदैछ। हुनसक्छ तपाईँको बाटोले पनि त्यही असारे विकासको झमझमे पानी कुरेर बसेको हुनसक्ला, तर हामी आशा गर्दछौँ यसपालि त्यस्तो हुने छैन भन्ने हामी आशासम्म गर्न सक्दछौँ र सरकारलाई, सम्बन्धित निकायलाई, सडक विभागलाई अहिले नै सचेत पनि गराउन चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू, अत्यन्तै महत्त्वपूर्ण विषय। राजधानी बाहिरका सरकारी कार्यालयहरूमा खटिएका केही सरकारी कर्मचारीहरू काठमाडौँमा नै बसेर आफ्नो तलब बुझिरहेका हुन्छन्। हुन त एक डाक्टरले नै आफू अमेरिका बसेर नेपालको तलब लिइरहेको समेत विषय हामीले कार्यक्रममा अघिल्ला श्रृङ्खला कुनै श्रृङ्खलामा देखाइ नै सकेका छौँ। रौतहटमा त एकजना शिक्षकले 4 वर्षदेखि विद्यार्थी नपढाइकनै तलब बुझ्ने गरेको रहेछन्। पूर्व सांसद जितेन्द्र यादवकी श्रीमती सङ्गीता यादव 4 वर्षदेखि स्कुल हाजिर गर्न मात्र पुग्छिन्, त्यो पनि 2-3 महिनामा एकपटक। स्थानीयहरू सबैलाई यो उहाँको रवैया, यो तरिका सबैलाई थाहा छ। स्थानीय मात्र होइन, सामुदायिक स्कुलहरू हेर्ने जिम्मा पाएको नगरपालिकामा पनि सबैको लागि सबै कुरा थाहा छ, तर पनि उनलाई कसले कारवाही गर्ने कुनै टुङ्गो लागेको छैन। टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
रौतहटका पूर्व सांसद जितेन्द्र यादवकी श्रीमतीले 4 वर्षदेखि स्कुल नगई तलब बुझ्ने गरेकी छिन्। रौतहट फतुवापुर नगरपालिका 3 मा रहेको जनता प्राथमिक विद्यालयकी शिक्षिका सङ्गीता यादवले 4 वर्षदेखि विद्यार्थीलाई पढाएकी छैनन्। हाजिर गर्न भने 2-3 महिनाको अवधिमा स्कुलमा पुग्ने गरेको स्थानीयहरू बताउँछन्।
स्कूल बा न, एमे मास्टर सब पढ़ावले कि ना?
न पढ़ावले।
एगो सुनिले संगीता मैडम बाके कोनो कह के, संगीता मैडम आवले कि ना आवले?
तनिका कस के ना आवले। कितना दिन से ना आवले? साल भर से।
यो हाजिर रजिस्टर हेर्नुहोस्, सङ्गीता यादवको हाजिरी देखिन्छ, तर 2075 सालमा सङ्गीताले गर्ने हाजिरी र अहिलेको हाजिरी मिल्दैन। यो पनि हेर्नुहोस्, उनको हाजिरी सम्भवतः स्कुलकै प्रधानाध्यापकले गरिदिने गरेको हुन सक्ने स्थानीयहरू बताउँछन्। हामीले स्कुलका प्रधानाध्यापकलाई सङ्गीता यादवको हाजिर कापी माग्दा आफूलाई अप्ठ्यारो पर्ने भन्दै दिन मानेनन्।
तपाईँ किन यस्तो हाजिर देखाइदिनु भन्दा किन यस्तो हाजिरै देखाउनु मान्नु?
समस्या छ सर, सुन्नु न, समस्या अब यहाँ म दबावमा छ, तपाईँ त जानुहुन्छ यहाँबाट।
तपाईँलाई के दबाब हुन्छ?
म बुझिरहेको छु, त्यो सबै कुरा भन्न मिल्दैन।
हाजिर कापी आफ्नो घरमा भएको भन्दै उनले हामीलाई आफ्नो घरमा लगे र बेपत्ता भए। 5 घण्टा कुरेपछि हामीले नगरपालिकाको पहलमा हाजिर कापी लियौँ। सङ्गीता यादव स्कुल नै नगई तलब लिने गरेको बारे नगरपालिका पनि जानकार छ, तर पनि कारवाही भने हुँदैन।
सरले जानकारी पाउनु भएको छ कि छैन त केही समय अगाडिदेखि त्यहाँ उहाँ हुनुहुन्न भन्ने?
केही छ त्यही त, अब त्यस्ता सुन्दा अब सुन्नमा आइयो, आएपछि अब यतातिर जनगुनासाहरू पनि आएका रहेछन्। अब हाजिर पनि अब के छ कसो छ चेक गरेर अनि त्यसलाई हामी सत्य तथ्य के छ हामी भन्छौँ।
अनि तपाईँको बुझाइमा चाहिँ उहाँ पढाउन जानुहुन्छ कि जानुहुन्न? सधैँ पढाउन गइरहनु भएको छ कि छैन सर?
मेरो बुझाइमा अहिले यता आएर आउनु भएको छैन।
सङ्गीता यादव यति शक्तिशाली छिन् कि उनका विरुद्ध कोही पनि बोल्न मान्दैनन्। कतिसम्म भने स्कुलभित्रै भैँसी पालिएको छ। भैँसी कसको भनी खोजी गर्दा कोही बोल्न मान्दैनन्।
दर्शकहरू, बडो आश्चर्यजनक यो रिपोर्ट। 4-4 वर्षसम्म स्कुलमा नजाँदा पनि हाजिरी भएको छ, तलब बुझिएको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वयं जनता प्राथमिक विद्यालयकी शिक्षिका सङ्गीता यादव। तर मलाई जानकारीमा आएअनुसार सङ्गीता यादवजीसँग कुराकानी गर्न हामी सफल भएका छैनौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। यद्यपि हाम्रो कोसिस जारी नै थियो, उहाँले कुराकानी गर्ने बारेमा हाम्रा टिभी जर्नलिस्टलाई जानकारी गराउनु भएको थियो र अहिले यतिखेर उहाँको टेलिफोन बन्द अवस्थामा भएको जानकारी मलाई प्राप्त भएको छ। र यसै विषयमा कुराकानी गर्न अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ रौतहटको फतुवा विजयपुर नगरपालिकाका शिक्षक विभाग प्रमुख बुनिलाल यादव। प्रमुखज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते हजुर, नमस्ते दाइ।
अब यो विषय बडो गम्भीर विषय आयो। एक व्यक्ति 4 वर्षदेखि स्कुलमा नपढाइकन एक शिक्षिका हाजिर गरिरहनु भएको छ। उहाँको पहिलेको हाजिर र पछि आएको हाजिरको हस्ताक्षर पनि मिल्दैन, नाम लेखेको अक्षर पनि मिल्दैन, तर प्रत्येक महिना उहाँको तलब गइरहेको छ। अनि अर्को दुर्भाग्य, यो कुरा सबलाई थाहा छ, कोही बोल्न सक्दैन। के हो सर यो, कसरी यस्तो हुन सक्छ?
हजुर, यो विषयमा हामीले पनि यो थाहा पायौँ भर्खरै आएर। मैले जिम्मेवारी पाएको एक महिना जति भएछ।
हजुर
अनि त्यस पछाडि अब यो सुन्नमा आयो, अब के छ कसो छ, उहाँ हाम्रो शालिग सरसँग पनि कुरो भयो।
हजुर,
उहाँ यस्तो छ, हामीले के भन्यो भने अब यो गम्भीर विषय हो, यो आपत्तिको विषय हो, जो कोही भए पनि यो कारवाही खाने कारवाहीको दायरामा जान्छ। तपाईँ अब
कारवाहीको दायरामा जाने भइदिएको भए त हामीले बनाउनुभन्दा अगाडि अनुगमन गर्नुहुन्थ्यो, कारवाही गर्नुहुन्थ्यो। कहाँबाट कारवाहीको दायरामा जान्छ र? उही जसले सक्यो उसले लग्यो। हाजिर कापी प्रधान अध्यापकको घरमा हुने, अनुगमन गर्न कोही पनि नजाने, उही कसले सक्ने, जसको शक्ति उसको भक्ति भने जस्तो भयो। कारवाही हुने भए तपाईँहरूले अनुगमन गर्नुहुन्न थियो र?
होइन, एकचोटि हाम्रो अनुगमन यो वार्षिक परीक्षाको बेलामा भएको थियो।
हजुर
त्यस बेलामा हाम्रो शिक्षक शिक्षिकाहरू परीक्षा जाँच पनि सञ्चालन भइरहेको थियो, तर ठ्याक्कै यो व्यक्तिको हो को त्यो चिन्न गाह्रो भयो। अनि त्यस पछाडि त्यतातिर हामी गएनौँ।
हजुर।
अनि यता आएर अब यस्ता यस्ता प्रश्नहरू अब आए, टिभीको माध्यमबाट पनि सुनियो, अरू अरू माध्यमबाट पनि आयो। अब यस विषयमा मैले उहाँलाई के भनिदिएको छु भने, सर तपाईँ फ्लोअपमा अब आउनुहोस्, यसको विषयमा पक्कै केही न केही तपाईँहरू कारवाही अथवा सुधार के छ तपाईँहरू पाउनुहुन्छ भनेर मैले उहाँलाई आश्वासन दिएको छु र पक्कै गर्छु पनि। र अर्को कुरो
अब एउटा कुरा जोडिहालेँ सर मैले, प्रधान अध्यापक यति डराउनु भएको छ, यति डराउनु भएको छ कि उहाँलाई यति ठुलो डर छ कि म त बडो ठुलो समस्यामा पर्छु, लफडामा पर्छु भनेर उहाँको त सातो पुत्लो उडेको छ।
हजुर,
हाम्रो टिभी जर्नलिस्टलाई हाजिर कापी घरमा छ भनेर उहाँले लिएर जानुभयो, 5 घन्टा उहाँ बेपत्ता हुनुभयो। यस्तो डरमर्दो अवस्था छ र तपाईँकै पहलमा मात्र यो हाजिर कापी हेर्न हामीले पायौँ। सहयोग तपाईँले गर्नुभएकोमा म धन्यवाद पनि तपाईँलाई दिन्छु, हाम्रो टिभी जर्नलिस्टलाई सहयोग गर्नुभएकोमा।
हजुर, स्वागत छ।
तर अब गर्ने के सर? यो यस्तो, यो त एउटा मात्र होइन, दुईवटा होइन होला, अब के गर्ने?
अब त्यही त, अब त्यो यो त गम्भीर कुरो हो। अब काम नगरिकन जो कोही पनि अब यो सरकारको पैसा खान पाउँदैनन्। यो हुँदाहुँदै पनि यस्तो भइरहेको अवस्था हामीले अब पायौँ। तपाईँको टिभी च्यानलले हामीलाई यो कारवाही गर्न, यसलाई सुधार गर्न एकदम सहज भएको छ यो कुरा आएर।
अब हाम्रो टिभी जर्नलिस्ट एकचोटि जाँदा सबै कुरा देख्ने, तपाईँहरू त्यही कामका लागि तलब लिएर सुविधा लिएर त्यही कामका लागि खटिएर बस्ने मान्छेले चाहिँ नि के पनि थाहा नपाउने, यो त बडो अचम्मको कुरा भएन सर, जबकि तपाईँहरूको निकाय नै त्यही हो।
कस्तो यहाँ कस्तो हुन्छ भने लाइन भन्दा पनि अब कस्तो हुन्छ भने सबै कुरा हामीलाई यहाँ अब बताउँदैनन्। अब उहाँहरू आएपछि क्यामेरा हुन्छ, उहाँहरूसँग अब के हुन्छ के हुन्छ कि पनि बढी आशावादी देखिन्छ कि अनि जनगुनासा डाइरेक्ट उहाँहरूसँग हुन्छ, हामीभन्दा पनि उहाँ हामीलाई कसैले त्यो कुरा भन्न यहाँ ल यसो भइरहेछ भनेर भन्नुभन्दा पनि उहाँहरूलाई बढी पत्याएको जस्तो देखियो।
ल अब 4-4 वर्षसम्म सर तलब लिनुभएको छ, हेर्नुहोस् त, सरकारी कोषबाट यति ठुलो चरम भ्रष्टाचार हो यो, र यसमा थाहा भएका मान्छेहरू र हस्ताक्षर पनि अरू कसैले गरिदिएको छ। उहाँले 1-2 महिनामा आफूले पहिला गरे पनि 75 सालपछिको हस्ताक्षर र अगाडिको हस्ताक्षर नै मिल्दै मिल्दैन, धेरै मान्छेको यसमा मिलुमतो देखिन्छ। अब तपाईँले यो थाहा पाइसकेपछि यतिका 4 वर्षसम्म उहाँले लिनुभएको पैसाको ब्याजसहित असुल उपर गरेर स्कुलको खातामा, सरकारी खातामा ल्याउनको निमित्त र यससँग सम्बन्धित सबैलाई कानुनी दायरामा ल्याएर कारवाहीका लागि सिफारिस गर्न के के गर्न सक्नुहुन्छ भन्नुहोस्, जति सक्नुहुन्छ त्यति भन्नुहोस्, जति भन्नुहुन्छ त्यति गर्नुहोस्। ल भन्नुहोस् सर, के के गर्न सक्नुहुन्छ र के के गर्न सक्नुहुन्न?
हजुर, अब यस विषयमा हामीले अब खाइसकेको कति छन् होइन, त्यो सत्य तथ्य यकिन के हो, हामी स्थलगत त्यहाँ जान्छौँ।
हजुर
अनि त्यो स्थलगत गएपछि त्यहाँ वास्तविक कुरो अब कतिसम्म आएको छैनन्, कहिलेसम्म अब उपस्थिति भएनन्, त्यो विद्यार्थीबाट अभिभावकबाट हामी समिति व्यवस्थापन समितिबाट त्यो कुराहरू बुझ्छौँ।
हजुर,
यो विषयमा हाम्रो प्रशासकीय अधिकृतज्यू मेयर साहबसँग पनि आज पनि छलफल भयो। र अर्को कुरो उहाँ जुन अस्तिको न्युज आएको थियो यो छात्रवृत्ति सम्बन्धमा, त्यो कपडा बाँडेको रहेछ त्यहाँ।
हो हो, छात्रवृत्ति,
हामी गयौँ वडा अध्यक्षलाई राखेर आजै उहाँहरूसँग प्रहर जुन एकजना अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामी भिडियो पनि गऱ्यौँ।
हजुर
के हो भनेर बुझ्दा उहाँ टिफिन अरू अरू स्टेसनरीहरू बाँडेको रहेछ, नगद 400 बाँडेको रहन्छ।
हजुर हजुर।
अनि अर्कोमा पनि त्यस्तै समस्या छ, यसपालिको छात्रवृत्ति पनि गएको रहन्छ, यसपालि पर्सालको त्यसरी बाँडेको रहेछ। अनि त्यसलाई हामी यो हुँदैन, यो 400 रुपियाँ जुन छ त्यो नगद दिनु, अभिभावकलाई बोलाएर दिनुहोस्, उहाँहरू आफै के के आवश्यकता छ त्यो किन्नुहुन्छ, तपाईँहरू यसमा शीर्षकलाई तोडमोड गर्ने प्रयास नगर्नु, गर्नुहुन्छ भने हामी अब त्यसको कारवाहीतिर अथवा त्यसको अब के छ प्रक्रिया त्यतातिर लैजान बाध्य हुन्छ।
सर यसमा म एउटा कुरा जोडेँ है सर, यसमा तपाईँलाई गलत विवरण आएको हुनसक्छ, किनभने त्यहाँ बाँडेको होइन, तपाईँलाई गलत दिई भनिएको विद्यार्थीहरूले बताइरहेका छन्, प्रधान अध्यापकले बताइरहेका छन्, अरू शिक्षकहरूले बताइरहेका छन्, होइन कपडा बाँडेको भनिरहेको छ भने तपाईँलाई गलत विवरण दिइएको छ, जसलाई सप्रमाण हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्छौँ है। यसरी भुल भुलैयामा पार्ने प्रयास नगरियोस्।
होइन, त्यो मैले टिभीमा हजुरको युट्युबमा पनि मैले हेरेँ, त्यो विद्यार्थीले केही पाएको छैन, छात्रवृत्ति केही पाएको छैन भनेर टाउको हलाएको रहेछ।
हजुर,
तर हामी यसरी बुझ्दा त्यो ड्रेस चाहिँ लुगा छात्रवृत्ति त्यो बुझेनन्, लुगा बाँडेका छन् भनेर छात्रवृत्ति के हो भनेर तिनीहरूले त्यति कन्फर्म भएको रहन्छ त्यहाँ।
अब प्रधान अध्यापक स्वयंले चाहिँ बताउनु भएको छ कि यस्तो भएको छ भनेर। र अर्को कुरा, छात्रवृत्तिको पैसा त विद्यार्थीको लागि हो, पोसाक त सरकारले दिन्छ नि, सबै चिजहरू त किताब भयो, पोसाक भयो, यी सबै चिज त सरकारले निःशुल्क उपलब्ध गराउँछ नि, होइन र?
होइन, विद्यार्थीको पोसाक सरकारले उपलब्ध गराउँदैन, शिक्षकको चाहिँ कर्मचारीहरूको उपलब्ध गराउने व्यवस्था छ, विद्यार्थीको छैन।
ए हजुर।
अनि त्यो कस्तो हुन्छ भने छात्रवृत्ति छात्रालाई 50% मात्रै हुन्छ, आधी जति छात्रालाई हुन्छ र सबै बाँड्ने क्रममा सबैले पुर्याउने क्रममा कहीँ कहीँ लुगा कपडा अथवा टिफिन यस्तो दिने चाहिँ उ गरेका रहेछन्।
अब
अब त्यसलाई पनि हामी यस्तो गर्नु हुँदैनन् भनेर भनिसकेका
अब तपाईँले अघिल्लो विषयमा हाजिरका विषयमा कारबाहीको कुरा बताउनु भएको छ। स्कुलमा त भैँसी एउटा बाँधिएको रहेछ, कसको भैँसी हो पनि थाहा रहन्छ है सर, यति पनि पत्ता लगाइदिनु, कोही बोल्दैन, कस्तो डर।
छौँ।
यदि यस विषयमा तपाईँ पनि अगाडि बढ्नुभयो भने उहाँ त पूर्व सांसदको ठुलो एउटा पावरफुल राजनीतिज्ञको परिवार हुनुहुँदो रहेछ, श्रीमती हुनुहुँदो रहेछ, तपाईँकै जागिर जाला भन्ने डर पनि छ कि न तपाईँलाई? छानबिनको क्रममा कडाइ गर्दा त्यस्तो डर त छैन नि सर?
होइन, जागिर जाने कुरो त हुँदैन। नेपाल सरकारको नागरिक भएपछि अब सबैले बराबर नै यहाँ हक उपभोग गर्न पाउँछन्, त्यो हाम्रो एउटा
हजुर, तैपनि प्रेसर सर, तै पनि प्रेसर नि सर, राजनीतिज्ञहरूको प्रेसर त धेरै ठुलो प्रेसर पो हुन्छ त, सरुवा भइदिन सक्छ, जे पनि भइदिन सक्छ, कोही बोल्न त चाहँदैनन्, कसको भैँसी भन्दा कोही बोल्दैनन्।
हुन्छ।
हाजिर कापी लगेर प्रधान अध्यापकले घरमा राख्नुभएको छ, 5 घन्टा बेपत्ता हुनुहुन्छ। उहाँले स्कुल नआइकन 4-4 वर्षसम्म उहाँलाई पैसा प्रत्येक महिना तलब दिइएको छ। कति पावरफुल मान्छे, यस्तो पावरफुल मान्छेसँग लड्न सक्नुहुन्छ भनेर सोधेको मैले तपाईँलाई।
ल, अब छ हामीसँग पनि संयन्त्र हुन्छ दाइ। अब यो के हुन्छ, अब प्रशासकीय छ, त्यस पछाडि हामीभन्दा अब समन्वय इकाइ छ, अरू अरू सबैबाट सहयोग लिएर तपाईँहरूको मिडिया भयो, यहाँबाट हामी सहयोग भएन भने तपाईँहरूले फेरि जाएर हामी गर्छौँ।
ठिक छ, हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन हामीलाई देखाउनु भएछ, सहज गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई समय र जानकारीको लागि। र यस विषयमा हामी फलोअप गरि नै रहनेछौँ। आदरणीय दर्शक महानुभावहरू, अन्य धेरै रिपोर्टहरू आउने क्रममा छन्। यसरी घर बसेर सही गरेर तलब खाने यति धेरै शिक्षकहरू छन्। क्रमशः यो सिलसिलालाई अगाडि बढाउनेछौँ। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामी विभिन्न समस्याहरू कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गरी सम्बन्धित निकायलाई प्रश्न गर्दछौँ तपाईँको तर्फबाट, र ती प्रश्नहरू विषय हेरेर नरम र गरम हुने गर्दछन्। तर जससँग सम्बन्धित छ ती मानिसहरूलाई किन के कारणले भइरहेको छैन भनेर हामीले तपाईँका लागि प्रश्न गर्ने गर्दछौँ र यसरी प्रश्न गर्दै जाँदा धेरै समस्याहरू सम्बोधन भएका छन् विगत लामो समयदेखि हाम्रो यो कार्यक्रमको दौरानमा। यही विषयलाई निरन्तरता प्रदान गर्नको निमित्त हामीले 24 आवर्स 24 घन्टा तपाईँको समस्या सुन्ने प्रयास समेत गरेका छौँ 24 हेल्प डेस्क राखेर, र हाम्रा स्टुडियोका दुई टेलिफोन नम्बरहरूमा फोन गरी तपाईँ प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिन सक्नुहुन्छ। प्रत्यक्ष कुराकानीमा हाम्रो कुनै किसिमको काटछाँट हुँदैन, यद्यपि त्यसमा हामी हाम्रो धारणा बनाउँदैनौँ, प्रत्यक्ष आएको कलमा त्यसलाई रिपोर्टिङ मार्फत प्रस्तुत गर्दछौँ। अब आजको अर्को विषय, कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका सुठौलीका बाणगङ्गा नगरपालिका सुठौलीका एक किशोर मानसिक सन्तुलन गुमेपछि उपचार अभावमा घरभित्रै साङ्लोमा बाँधिएर बस्न बेवश भएका छन्। गरिब परिवारका टंकप्रसाद सुवेदी जसको नाम हो, उनलाई परिवारले भएको खेतबारी बेच्दा पनि उपचार गर्ने पैसा जुटाउन नसकेपछि घरमै साङ्लाले बाँधेर राखेका छन्। विगत 5 वर्षदेखि बिरामी उनी विगत 1 वर्षदेखि भने साङ्लोमा बाँधिएर बाँचिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तुको बाणगङ्गा नगरपालिका 6 सुठौलीका टंकप्रसाद न्यौपाने मानसिक सन्तुलन गुमेपछि उपचार अभावमा घरमा नै साङ्लोमा बाँधिएर बसेका छन्। निम्न आय भएको परिवारका न्यौपाने 5 वर्षदेखि मानसिक रोगको शिकार भएका छन्। तर आर्थिक अवस्था निकै कमजोर भएपछि परिवारले उनको उपचार गराउन सकेका छैनन्। उनले घर, परिवार र छरछिमेकमा उपद्रो मच्याउन थालेपछि बाध्य भएर परिवारले नै काठको मुढामा साङ्लोले उनलाई बाँधेर राखेका छन्।
यो बहुत धेरै दुःख पायो, बाँधेको बाँधै गरेछन्, कहीँ खोलेर के भन्छन् ऊ जान पनि सकेको छैन, गोरु बाँधे जस्तो बाँधेछन्, गरिब छन्।
वृद्ध बाबुआमाको रेखदेख गर्नुपर्ने उमेरको छोरालाई उल्टै पशु सरह साङ्लोमा बाँधेर राख्नुपर्दा असह्य भएको छ परिवारलाई। अति विपन्न उनीहरूको घरमा बिजुलीसम्म छैन। भएको सोलर प्यानल समेत टङ्कले फोडेपछि अहिले टुकीको भरमा छन् उनीहरू।
उपचार कसरी गरौँ? मलाई आलाप बिलाप पर्यो। आज मलाई जाति रुने भात रुने तिन भयो।
भएको खेतबारी बेचे पनि उपचारका लागि पर्याप्त पैसा नभएपछि उनलाई घरमै यो अवस्थामा राख्नु परेको उनकी आमा बताउँछिन्। उनका लागि वडा कार्यालयले सहयोगको अपिल गर्दै एउटा सिफारिस पत्र बनाइदिएको छ। उनकी आमा त्यही कागज देखाएर घर घरमा सहयोग जुटाउँदै हिँड्छिन्।
तर उपचारका लागि पर्याप्त पैसा नभएपछि उनीहरू घर छोड्न सकेका छैनन्।
दर्शक महानुभावहरू, मानिसलाई साङ्लाले बाँधेर राख्नुपर्ने यो बाध्यता बडा अनौठो बाध्यता छ। आर्थिक अवस्था कमजोर भइसकेपछि मानसिक उपचार गर्न नसकेको परिस्थितिमा यसरी परिवारले उनकै सुरक्षाका लागि र अन्य परिवारका सदस्यका सुरक्षाका लागि र अन्य विविध हिसाबले यिनलाई यसरी साङ्लोले बाँधेर राख्नुपर्ने जुन बाध्यता भएको छ यो अत्यन्त दुःखद हो। त्यसकारणले हामी यस्ता विषयहरूमा पनि कार्यक्रममा रिपोर्ट प्रस्तुत गर्दछौँ र त्यसबारे आम दर्शक महानुभावहरूलाई जानकारी गराउने गर्दछौँ। हामी आशा गर्दछौँ यिनको उपचारका लागि केही न केही उपायहरू निस्किनेछन्। धेरै आम दर्शकहरूमा पुगिसकेपछि, यस विषयको उजागर भइसकेपछि अथवा यस्ता धेरै विषयहरूमा हामीले रिपोर्टिङ गर्दै आएका छौँ जसको उजागर भइसकेपछि धेरै समस्याहरू समाधान भएका छन्। यसर्थ हामीले यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गरेका हौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। हामी अर्को एपिसोडमा अन्य विभिन्न रिपोर्टसहित यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दसौँडा जोडेर नमस्ते रवि लामिछानेको। 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो। नमस्ते।